ल ल ल ल आउन पाछ नि यत्तिकै हाँसिहाल्छन् कि यिनीहरू। के मेरो फेसै के हँसुवा फेस हो? ठिक छ, कामै हँस्ने हो त के गर्नु छ जिन्दगीमा। के एउटा कुरा सोचिरहन्छु म, साला यो केटीहरू भन्छ नि, बेबी म तिमी बिना त एक पल पनि बाँच्न सक्दिनँ। म सोच्छु के म हामी उनीहरूको अक्सिजन हो, के हामी उनीहरूको भात हो, के तरकारी हो? बरु भन्नु नि, बेबीमा बेलुका भात नखाए बाँच्नै सक्दिनँ, दिनमा 5वटा चिसो खाएँ नखाइकन बाँच्नै सक्दिनँ। सत्य कुरा बोल्नु नि यार। जिन्दगीमा कहिले पनि केटीहरूले सत्य बोल्दैन कि, बोला पनि बोल्दैनन्। भन्छन् लप्पा छ कि छैन भनेर सोध्नु पर्दैन। नै फर्स्ट टाइम तिमीसँग भेट भएको, अहिलेसम्म कोही केटा भन्ने पनि देखेको छैन, तिमीसँग त डराइ डराइ बोलेको। ल लाग्छ कि सबै संसारको सबै केटाहरू खाएर भ्याइसक्यो होला हाम्रो अगाडि चाहिँ तिमी मात्र हो पहिलोचोटि रे। गफ त पत्याउने दिनु नि, पत्याउने गफ दिन कहिले सिक्ने के? बरु हामीबाट आउनु अलिकति पत्याउने गफ सिकाउँछौँ हामी चाहिँ, के चाहिँ भएर पत्याउनु सिकाउन भए पनि यसो दिएको नि। संसारमा के केटीहरू यस्तो हुन्छ कि तिम्रो बानी यो मन परेन, यो बानी सुधार, ऊ बानी सुधार। उनीहरूले कहिले भन्छन् बेबी मैले आज यो बानी सुधारेँ, तिमी पनि म जस्तो हौ भने कहिले भन्छन्? नेभर, कहिले भन्दैन। आज चाहिँ मैले खास गरी केटीहरूको बिल्ला हान्न आएन के, केटीहरूमा भएको रियल चिज भन्न आएको के। तपाईँहरूलाई कस्तो लाग्छ मैले भन्ने कुरा? हावा जस्तो लाग्छ? हुन त म मान्छे नै यस्तै होइन, मान्छेलाई कस्तो लाग्यो होला के लाग्यो होला होइन। वास्तवमा केटीहरू चाहिँ यस्तै हो के, उनीहरूलाई बेबी आज तिमी के खाने भन्यो भने तिम्रो चोइस, तिमीले जे ल्याए नि हुन्छ, तिमी जे खान्छौ म त्यही खान्छु। ल यार, मैले जे खान्छु त्यही खान्छु, नेभर यार, मैले के के खान्छु खान्छु उसलाई थाहा नै छैन, मैले सबै कुरा उसलाई भनेकै छैन। भन्नु नि कमसेकम केटाले सोधेपछि त बेबी तिमी के खान्छौ भन्दाखेरि म आज एउटा किटक्याट खान्छु, एउटा ललिपप खान्छु भन्नु नि। तर वास्तवमा छ नि, कुनै केटीहरूले आज अहिलेको जमानामा किटक्याट खाने ललिपप खाने कुरै गर्दैन कि। उनीहरूले सिधै के कुरा गर्छ थाहा छ? बेबी त्यस्तो नभन न, बरु नजिकै ती नजिकै एउटा बार खुल्ला छ अरे, आज त्यहाँ जाउँ न। त्यस्तो होइन अरे। आमामामामामा। अनि मैले भन्छु कि हामी यसो सोध्छौँ कि राति राति बारमा हिँड्नु हुँदैन के भन्छु होइन। ए केही हुन्न के, म छु नि तिम्रो लागि, तिमी म भएपछि जेसुकै होस् न, के मतलब रे। ल यार, जिन्दगीको पल त सोच, एकचोटि त सोध्नु पऱ्यो नि। अहिले हामी के छौँ, अहिले त केही छैन, एकछिनको रमाइलोले गर्दा त पछि त गाह्रो हुन्छ नि होइन। त्यस्तो सोच्दैन कि केटीहरूले, बाहिर जाने भने चाहिँ जाने जाने जाने। बरु भन्नु आज मलाई बेबी पिज्जा खान मन छ, दिउँसै जाउँ भन्नु नि, हुँदैन, बेलुकै बाहिर जानुपर्छ उनीहरूलाई। त्यस्तो होइन रे। आमामामामामा। सलाई जिन्दगीमा केटीहरूको छ नि धेरै कुरा नगरौँ भन्दा भन्दा पनि गर्नै मन लाग्छ। केटीहरूले अझ के के भन्छन् थाहा छ? केटाहरू ओभर बोलेको मन पर्दैन रे। ल ठिक छ, ओभर बोलेको मन पर्दैन, तर लभ परेपछि के भन्छ थाहा छ उनीहरूले? बेबी तिमीले बोलेको त मलाई कति मिठो लाग्छ, तिम्रो बोली त मलाई सुनौ सुनौ जस्तै लाग्छ। अगाडि लभ नपर्दाखेरि के भन्छन्? छ्या यस्तो बोल्नु नराम्रो है, यस्तो धेरै बोल्दा केटीलाई मन पर्दैन रे। आमामामामामा। तर लभ पछि उनीहरू चेन्ज, उनीहरू सिधै के भन्छन्? बेबी अझै बोलौँ न, अझै कति धेरै बोल्न मन छ, नबोल्ने म रिसाउँछु, तिम्रो बोली त म नसुनी बस्न सक्दिनँ, अझै कुरा गरौँ न। आमामामामामा। ओ my God, केटीहरू यस्तो पनि हुन्छन्। लभ नपर्दाखेरि तिमी धेरै बोल्छौ, यस्तो केटी अरू केटीलाई मन पर्दैन, लभ परिसकेपछि के अरे तिमी अझै बोल, अझै सुन्न मन लाग्छ। ल यो रियल हो के, मैले यसै जोक गरेँ होइन के, तपाईँहरू पनि पर्नुभयो होला होइन, यसो सोच्नु न, केटीहरू प्रायः यस्तै हुन्छ के। That's it all today for all. Today this much, tomorrow will be continue. Let's bye bye. Love you all. Bye.